धीरे धीरे उनको ना बस प्रमाण पत्र फिर से दाती।
थोड़ा तेज बोलिए ना, नाश्ता करके नहीं आए?
नाश्ता कहाँ, पूजा
नहीं करके आए? तो कोई बात नहीं, इतना तो कल का खाया हुआ होगा, थोड़ा सा तेज बोलिए। कहिए राधे राधे।
वो
आप लोगों ने गुरु बनाया होगा और जिनके गुरु नहीं हैं वो भगवान कृष्ण को गुरु मान करके उनका ध्यान करेंगे, बात कोई नहीं करेंगे, ध्यान देंगे सभी लोग।
वो दीदी ले
ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। आनंदमानंदकर प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगेन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नमामि। श्रीमद्गुरुं नित्यमहं नमामि। बोलिए सद्गुरुदेव भगवान को। ओम अपवित्रः पवित्रो वा सर्वावस्थां गतोऽपि वा यः स्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तरः शुचिः। ओम पुण्डरीकाक्षः पुनातु पुण्डरीकाक्षः पुनातु पुनातु पुण्डरीकाक्षः। जो आप लोग जल जिनके पास नहीं जा रहा है वो अपने आप अपने ऊपर छिड़क लेंगे, ठीक है। अब 3 बार आचमन।
हाँ दीदी, वही लोटा यहाँ माउने देवते।
जब हाथ पकड़ेंगे, ठीक है। ओम हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु विकर्ष्वामृतः पृश्निमातरः शुभं जावानो विदधे भुजङ्गमयः अग्निर्देवामनवः सूरचक्षसो विश्वेनो देवा अवसागमन्यः भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः सुष्ठुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः शतमिन्नु शरदो। अन्ति देवाधितानि शतराजशन्तनूनां पुत्रासो तत्र पितरो भवन्ति मानो मध्यारीरिकतायुर्गन्तोः अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता सपिता सपुत्रः विश्वे देवा अदितिः पञ्चजनादितिर्जातमदितिर्जनित्वं मा द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिः। अब बाएं हाथ में चावल ले लीजिएगा। बाएं हाथ में चावल लेके दाहिने हाथ से दो दो दाना पृथ्वी पर छोड़ेंगे नमः बोलते हुए, ठीक है। बाएं हाथ में ले लीजिए, दाहिने हाथ से दो दो चार चार दाने नमः बोलते हुए आप लोग। गणाधिपतये नमः, ओम लक्ष्मी नारायणाभ्याम नमः बोलते हुए नमः बोलिए सभी लोग। ओम लक्ष्मी नारायणाभ्याम नमः, उमामहेश्वराभ्याम नमः, वाणी हिरण्यगर्भाभ्याम नमः, शचीपुरंदराभ्याम नमः, मातृपितृचरणकमलेभ्यो नमः, इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः, स्थानदेवताभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो ब्राह्मणेभ्यो नमः, सर्वेभ्यो तीर्थेभ्यो नमः। एतत् कर्म प्रधान देवता श्रीमन महागणाधिपतये नमः। पूरा छोड़ दीजिएगा। हाथ जोड़ करके पुनः गौरी गणेश भगवान का ध्यान करेंगे। ओम सुमुखश्च एकदन्तश्च कपिलो गजकर्णकः लंबोदरश्च।
विकटो विघ्ननाशो विनायकः धूम्रकेतुर्गणाधिपतये नमः। सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमोस्तुते। सर्वदा सर्वकार्येषु नास्ति तेषां मङ्गलं येषां हृदयस्थो भगवान् मङ्गलाय तनो हरिः। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेऽङ्घ्रियुग स्मरामि। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजयः येषां इन्दिवरस्यामो हृदयस्थो जनार्दनः। यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धरः तत्र श्रीवर्जयोर्भूतिर्ध्वानि त्रिमतिर्मम। अनन्याश्चिन्तयन्तो मां ये जनाः पर्युपासते तेषां नित्यं युक्तानां योगक्षेमं वहाम्यहम्। स्मृते सकलकल्याणं भाजनं यत्र जायते पुरुषं तमजं नित्यं व्रजामि शरणं हरिं। सर्वेष्वारम्भकार्येषु त्रयस्त्रिभुवनेश्वरः देवादिसन्तु न सिद्धिं ब्रह्मेशान जनार्दनः। विश्वेशं माधवं डण्डं दण्डपाणिं च भैरवं वन्दे काशीं गुहां गङ्गां भवानी मणिकर्णिकां। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरान् सरस्वती प्रणम्यादौ धर्मकामार्थसिद्धये अक्षकामार्थसिद्धये भक्तिकामार्थसिद्धये सुशान्तिर्भवतु। भारत खंडे है, नेपाल प्रांते है, कौन सा जिला है? डांग। डांग जिला स्थाने है, कौन सा स्थान है? खड़गपुर। खड़गपुर स्थाने है श्रीमद् भागवत देव चरण कमल सन्निधाने है, राप्ती नदी चरण कमल सन्निधाने, राप्ती नदी है ना पास में, राप्ती नदी चरण कमल सन्निधाने है। सर्वविध कल्याणार्थम सभी लोग मेरे साथ में बोलिएगा, कहिए ममात्मनः मम गोत्र। आपका गोत्र क्या है? अपना अपना गोत्र, अपना अपना नाम आप लोग उच्चारण कर लीजिएगा। कहिए मम स कुटुंब स परिवार सहित पूजन मध्ये सहभागी आदित्य आदि नवग्रह देवता प्रसन्नता सिद्ध्यर्थम इंद्रादि दशदिगपाल देवता प्रसन्नता सिद्ध्यर्थम अप्राप्त लक्ष्मी प्राप्त्यर्थम प्राप्त लक्ष्मी चिरकाल संरक्षणार्थम सकल मन इप्सित कामना सिद्ध्यर्थम लोके वा सभायां राजद्वारे यशो विजय लाभादि प्राप्त्यर्थम। आप क्या बोल रहे हैं?
का लागि माथि मञ्चमा निम्त्याउँछु म। अध्यक्ष सहजराम यादवलाई निम्त्याएका छौँ। उहाँलाई आसन ग्रहणका लागि म माथि मञ्चमा निम्त्याउँछु। त्यसै गरी गढवा गाउँपालिकाका उपाध्यक्ष श्री शान्ति चौधरीज्यूलाई म आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहणका लागि माथि मञ्चमा निम्त्याउँछु। त्यसै गरी विशिष्ट अतिथिकै क्रममा पूर्व सभासद योगेन्द्र चौधरीज्यूलाई म यहाँ माथि मञ्चमा निम्त्याउँछु। योगेन्द्र चौधरीज्यू। त्यसै गरी आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहणका लागि म गढवा गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष गुलाम मोहम्मद जागर मुसलमानलाई यहाँ मञ्चमा निम्त्याउँछु। यसै क्रममा गढवा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्षलाई म आसन गिरिज्यूलाई, त्यसै गरी महासचिव छत्रपाल चौधरीज्यूलाई पनि म आसन ग्रहणका लागि निम्त्याउँछु। सचिव जगत बहादुर कुमारज्यूलाई पनि आसन ग्रहणका लागि म निम्त्याउँछु। त्यसै गरी कोषाध्यक्ष केशवराज यादवज्यूलाई पनि आसन ग्रहणका लागि म निम्त्याउँछु। सह कोषाध्यक्ष मनिहारलाई पनि अतिथिको आसन ग्रहणका लागि निम्त्याउँछु। त्यस्तै गरी अयोध्या प्रसाद चौधरीलाई पनि अतिथिको आसन ग्रहणका लागि निम्त्याउँछु। पर्सेनी गाउँका अगुवालाई पनि म जो नफादिन चौधरी हुनुहुन्छ उहाँलाई पनि अतिथि, हरिप्रसाद चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि निम्त्याउँछु। त्यसै गरी भक्त समाजका अगुवा काशीप्रसाद चौधरीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि निम्त्याउँछु। खड्गपुर पहाडे टोलका बुद्धिजीवी विष्णु बहादुर अधिकारीलाई पनि म अतिथिको आसन ग्रहणका लागि निम्त्याउँछु। त्यसै गरी बोधीलाल चौधरीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि निम्त्याउँछु। त्यसै गरी युवा क्लबका अध्यक्ष स्वयंसेवक भाइहरू है सम्पूर्णलाई आसन ग्रहणका लागि म निम्त्याउँछु। यो आसन ग्रहणको कार्यक्रमलाई मैले निरन्तरता नै दिइरहनेछु। यहाँ विशिष्ट व्यक्तित्वहरू आउनुभएछ भने मैले सबैलाई चिन्न नसकुला, यहाँहरूले त्यो नाम म कहाँ उपलब्ध गराएर सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछु। त्यसै गरी बुद्धिजीवी श्याम कुमारी चौधरीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि निम्त्याउँछु। र त्यसै गरी कमला चौधरीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि निम्त्याउँछु। त्यसै गरी यो भक्तिभावका साथ श्रद्धाका साथ भागवत कथा श्रवण गर्न पाल्नुभएका सम्पूर्ण भक्तजनहरूमा पनि आफ्नो स्थानमा बसेर कथा श्रवणका साथ बस्नुहुनेछ भन्ने अपेक्षा राख्दछु। गुरुलाई मैले माथि मञ्चमा बोलाएँ। हाम्रो गङ्गानन्द गिरीज्यू, उहाँले यस महायज्ञलाई सफल पार्नको लागि सुरुदेखि नै उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको छ। आदरणीय महाराज गङ्गानन्द गिरीज्यू। हाम्रा प्रमुख अतिथिहरूलाई, विशिष्ट अतिथिहरूलाई स्वागत भइरहेको छ। यो अवसरमा यहाँहरूले जोरदार तालीका साथ स्वागतमा सहभागी भइदिन मैले अनुरोध गर्छु। आदरणीय व्यास बाजिका ज्यूलाई माल्यार्पण भइरहेको छ, स्वागत भइरहेको छ। सबैले आफ्नो स्थानबाट उठेर जोरदार तालीका साथ स्वागत गरिदिन मैले अनुरोध गरेँ।
ओम चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणस्य मुखादग्निरजायत। बोलिए सद्गुरुदेव भगवान की, व्यास जी महाराज की, परम पूज्य दीदी माँ जी की जय। जय श्री राधे। स्वरूप दीदी जी का पूजन करेंगे, भागवत जी का पूजन करेंगे, उसके बाद आज की कथा प्रारंभ होगी। नमो नमः। बोलिए व्यास भगवान की। कुछ दक्षिणा प्रदान कीजिए। ओम हिरण्यगर्भगर्भस्थं हेमवेजव्यभावसो अनंत पुण्यफलदम अतः शांतिं प्रयच्छ मे। गंगा तरंग रमणीय जटाकल
का संरक्षक श्री आदरणीय महाराज गङ्गानन्द गिरीज्यूलाई आफ्ना भनाइहरू, आफ्ना मर्मस्पर्शी भावहरू राखिदिनका लागि मैले यहाँ स्टेजमा निम्त्याउँछु।
गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्र विनाशाय श्री कृष्णाय वयं नमः। हामीहरूको सम्पूर्ण जन्म मरणको तापलाई हरण गर्ने श्रीमद् भागवत महापुराणको श्री चरणमा म कोटि कोटि नमस्कार गर्छु। हाम्रो सुहृदय गिरिजी महाराज परमानन्द महाराजलाई म कोटि कोटि प्रणाम गर्दछु। आज 2076 साल 1 महिना वैशाख 24 गते अक्षय तृतीयाका दिन यो अनौठो एउटा अलौकिक कार्य यहाँ सम्पन्न हुँदैछ। यसमा उपस्थित हाम्रो अध्यक्षज्यू, वार्डाध्यक्षज्यू, यस सभाका सभापतिज्यू, संयोजकज्यू, अध्यक्षज्यू, जति पनि यहाँ यस भागवत कथालाई आत्मसमर्पण गरेर आउनुभएको छ, सबैलाई म साधुवादबाट धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो यस देउखुरीमा आज वृन्दावनबाट परम पूज्य साध्वी ऋतम्भरा दिदी माकी अनन्य शिष्या एउटा साक्षात भगवान आउनुभएको छ। यसलाई खिलवाड नगरेर उहाँको अमृत रूपी वाणीलाई श्रवण गरेर स्मरण गरेर हामी अगाडि।
धन्यवाद सञ्चालकज्यू। यस श्रीमद् भागवत कार्यक्रमका अतिथि भएका प्रमुख अतिथिज्यू, श्रीमद् भागवतमा उपस्थिति भएका हाम्रा वाचक सुनाउने बन्धुज्यू, यहाँमा उपस्थिति भएका हाम्रो सम्पूर्ण भक्तजन परिवारहरू, आज हाम्रो यो गरहुवा गाउँपालिकामा वार्ड नम्बर 4 मा भक्तजनको आज धेरै राम्रो, धेरै महत्त्वपूर्ण आज हाम्रो यो श्रीमद् भागवत सम्पन्न हुन गइरहेको छ। यो भक्तिको इतिहास हेर्दा, हाम्रो यो समाजको इतिहास हेर्दा, यो हाम्रो भक्तजनको जुन शैली स्वभाव हेर्दा एकदमै महत्त्वपूर्ण कुरा हो। सबैजनामा भगवानको वास, सबैजनामा भगवानको वास हाम्रो सधैँभरि होस्। भगवानले सुख शान्ति यो ठाउँका वर्षाओस्, मेरो यही हो शुभकामना। भगवान भनेको हाम्रो सबैभन्दाको माथि नै हुन्छ, सबैको मनमा भगवान छ। त्यो भगवानलाई हामी सधैँभरि उठेर प्रार्थना गर्छौँ, श्री राम भन्छौँ। भक्तिहरूको हाम्रो जुन घुइँचो लागेको छ, एकदमै महत्त्वपूर्ण। आज भगवानको विषयमा, यो भगवानको विषयमा धेरै राम्रा राम्रा कुराहरू यहाँमा जुन हाम्रो वाचक ज्यूले यहाँ बाँच्नुहुनेछ। मैले पनि भक्ति भनेको का स्वभाव, भक्ति भनेका ऐतिहासिकका कुरामा मेरो पनि धेरै मन र इच्छा व चाहना पनि छ। यो गरेकोमा हाम्रो आयोजक टिमलाई गरहुवा गाउँपालिकाको तर्फबाट, हाम्रा नायक समितिको तर्फबाट म उहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो यो भक्तिको कुराका इतिहास जोड्दाखेरि हाम्रो नेपालमा पहिला सुन्ने बेला कुनै गाउँमा भक्तिको एउटा दुईटा मात्रै सुन्न पाउँथे। आजभोलि प्रत्येक घरमा भक्तिको कुरा आउँछ, भगवानका कुरा आउँछ। आज हामी धेरै भगवानप्रति हामी धेरै आस्था र अपेक्षा राखेका छौँ। हामी जति राखेका छौँ त्यति पनि भगवान हामीलाई दिइरहेको छन्। म पनि तपाईहरू जस्तै भक्ति एउटा महिला हुँ। म पनि भगवानप्रति धेरै आशा र अपेक्षा राखेको छु। यो कार्यक्रमलाई म चिठी पाउँदा म धेरै खुसी लागेको थियो। दिनभरि यो कार्यक्रममा म आउँछु, यो कार्यक्रम भक्तजनसँग म भेट्छु भनेर दिनभरि मेरो मनमा लागेको थियो। यो कार्यक्रम हाम्रो सबैको लागि हो, एकजनाको लागि होइन। यो सबैले संरक्षण गर्नुपर्छ 7 दिनसम्म, सबैको दायित्व हो। तर यो हाम्रो व्यवस्थापन समितिको मात्रै होइन, मलाई लागेको छ। यो भक्तजन परिवारका सधैँभरि सुख शान्ति भगवान वर्षोस्, यो ठाउँमा भगवानको वास होस्, यो ठाउँमा सधैँभरि यस्तै भक्तिहरूको घुइँचो लागोस्। मेरो यही भनाइ हो, यही मेरो शुभकामना हो। 7 दिनसम्म तपाईहरू यो ठाउँमा राम्रोसँग यो हाम्रो वाचकज्यूको कुराहरू राम्रै सुनिदिनु हुने मेरो हार्दिक अनुरोध गर्न चाहन्छु।
शिवराजजीलाई मैले यहाँ माथि निम्त्याउँछु।
हार्दिक धन्यवाद। श्रीमद् भागवत ज्ञान महायज्ञ सप्ताह ज्ञान महायज्ञ उद्घाटन समारोहका सञ्चालकज्यू, यस समारोहका सभाध्यक्षज्यू, प्रमुख वाचक सुहृदय गिरी परमानन्दज्यू, गढवा गाउँपालिकाका अध्यक्ष प्रमुख अतिथि आदरणीय व्यक्तित्व श्री सहजराम यादवज्यू, उपाध्यक्ष तथा न्यायिक समितिका संयोजक श्री शान्ति चौधरीज्यू, मञ्चमा विराजमान महाराजज्यूहरू, पण्डित मुख्य वाचकज्यू र यस श्रीमद् भागवत ज्ञान महायज्ञ सप्ताह ज्ञान महायज्ञमा कथा श्रवणका लागि र उद्घाटन चरणमा पाल्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरू, निश्चित रूपमा खड्गपुर गाउँ सुधार समितिले यहाँ मानसमा श्रीमद् भागवतको ऊर्जा प्रदान गर्न र ज्ञानको ज्योति भर्नका लागि यो 7 दिने सप्ताह श्रीमद् भागवतको आयोजना गरेको छ। त्यसका लागि हामी सञ्चार माध्यमको तर्फबाट यो ज्ञान महायज्ञको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। 7 दिनसम्म चल्ने यो सप्ताह ज्ञान महायज्ञमा यहाँका श्रद्धालु भक्तजनहरूको उत्साहजनक सहभागिता रहनेछ र यस महायज्ञलाई आर्थिक, नैतिक र भौतिक रूपमा हातहरू फराकिलो भएर सहयोगका हातहरू अगाडि बढ्नेछन् भन्ने कुरामा अपेक्षा राख्दछु र यो महायज्ञको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु।
आदरणीय व्यक्तित्व सहजराम यादवज्यूलाई आफ्ना सारगर्भित भनाइहरू राखिदिनका लागि यहाँ मञ्चमा निम्त्याउँछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। श्रीमद् भागवत ज्ञान महायज्ञका उद्घाटन सत्रका सभापति महोदय, यस गाउँका अगुवा समाजसेवी बुद्धिजीवी राजेन्द्र प्रसाद चौधरीज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका गढवा गाउँपालिकाका उपाध्यक्षज्यू र यो श्रीमद् भागवत महायज्ञ ज्ञान वाचन गर्नको आउनुभएका वाचक समिति सुहृदय गिरी परमानन्दज्यू लगायत सम्पूर्ण टिम र यस कार्यक्रममा उपस्थित हुनुभएका गढवा गाउँपालिका वार्ड नम्बर 4 का भक्तजनहरू, यहाँका समाजसेवी, बुद्धिजीवी, अन्य महानुभावहरू सबैलाई यो पुण्य काममा जुन हाम्रो गढवा गाउँपालिकाको वार्ड नम्बर 4 मा आउनुभएका सबै अतिथि महानुभावहरूलाई यो सन्ध्याकालीनमा गढवा गाउँपालिकाको तर्फबाट स्वागत गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो श्रीमद् महायज्ञको जुन उद्देश्य हो त्यो उद्देश्य पुरा हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यो श्रीमद् भागवतको आफ्नै महिमा छ, अन्यायलाई परास्त गरी न्यायको पक्षमा विजय हुने कुराहरूलाई 7 दिनमा यहाँ एउटा महापुरुष कृष्ण भगवान, रामचन्द्र भगवानका जीवनी चरित्रहरू यहाँ वाचन हुनेछ र त्यो अनुसार उहाँहरूले आफ्ना त्यो मार्गमा पुग्ने बेला कति समस्याहरू भोग्नु भएको छ, तर सत्यको मार्गमा अगाडि बढ्नुपर्छ भनेर उहाँहरूले त्याग गर्नुभएको छ। त्यसै कारणले आज यहाँ सबै जनसमुदायहरूले उहाँलाई भगवानको रूपमा हामी पूजा गर्छौँ। त्यही महावाणीहरू यहाँ सुनाइन्छ र हामी यहाँ सहभागी हुने सबै भक्तजनहरूले अब खडगपुरको खडगपुर गढवा गाउँपालिकाको 4 नम्बर खडगपुरमा जुन श्रीमद् महायज्ञ भइरहेको छ, यो महायज्ञमा हामी जाउँ, श्रीमान श्रीमती सबै आउँ र यो महायज्ञमा सहभागी बनौँ र यहाँका हाम्रो परम गुरु वाचिका दिदीको जुन महावाणीहरू छ त्यो सुनौँ र सुनिसकेपछि त्यही अनुसार हामी सत्कर्म गरौँ, अगाडि बढौँ र बढ्न सक्यौँ भने यो महायज्ञको सफलता हुनेछ। त्यही कुरालाई आयोजक टिमले पनि ध्यान दिनेछ। कार्यक्रम गर्छौँ, कार्यक्रम भइसकेपछि यसले एउटा यहाँ अन्याय, झुठो बोल्ने, फटाई गर्ने मान्छेहरूले अब यो गर्नु हुँदैन भन्ने एउटा सद्ज्ञान पाएर त्यो कामहरू सुधार भयो भने यो महायज्ञको सफलता हुनेछ। त्यसकारण यो महायज्ञको सफलतामा हामी सबै सुनौँ र व्यवहारमा पनि लागू गरौँ। र रामचन्द्र भगवान, कृष्ण भगवान पनि हामी तपाईँ जस्तै मानव भएर जन्मनुभयो, तर भगवान भएर पुजिने कार्य गर्नुभयो। त्यही कार्य गर्नको लागि यस्ता श्रीमद् भागवतहरू लगाएर आफ्नो केही यो श्रीमद् भागवत लगाएर सबैलाई ज्ञान गुण दियौँ र सिकौँ र हामी सत्मार्गमा बढौँ भन्ने उद्देश्यका साथ यी श्रीमद् भागवतका महत्त्वहरू छन् र यसको चिनारी यो हो भन्ने कुरालाई दिन सक्नुभयो भने यो राम्रो हुन्छ भन्ने मलाई लागेको छ। गढवा गाउँपालिकाको वार्ड नम्बर 3 पर्छ, त्यो भैरिनीमा यस्तै एकजना त्यो के सत्सङ्गवाला भन्दै हुनुहुन्छ, उहाँहरू पनि यस्तै आएर एउटा कार्यक्रम गर्नुभयो, मान्छेहरूलाई जुटाउनु भयो। त्यो के अर्कै यो धर्म अन्तर्गत के पर्छ त्यो मलाई अलि नाम याद भएन। उहाँ पनि इन्डियाको वाचिकाको रूपमा त्यो आउनुभयो र उहाँहरूले त्यहाँ अहिले एउटा त्यही किसिमको मन्दिर स्थापना गरेर त्यो एरियामा व्यवस्थापन गरेर जानुभएको छ भने अब मैले यही गर्नुहोस् भन्दैन आयोजक साथीहरूले र यहाँ आयोजक साथीहरूले धेरै प्रचार गरौँ। हामी पनि भन्छौँ हाम्रो शिवराज पन्थी भनेको प्रेस सल्लाहकार हुनुहुन्छ। म आजै यहाँबाट भन्छु, गढवा गाउँपालिका वार्ड नम्बर 4 मा यो श्रीमद् महायज्ञ लागिरहेको छ, यस्तो छ, यसलाई सञ्चार मिडियामा प्रचार गरेर यहाँ धेरै जनसमुदायहरू आउने वातावरण बनाउनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यो काम उहाँले गाउँपालिकाको तर्फबाट गर्नुहुनेछ। र हामीले गाउँपालिकाको तर्फबाट मैले अघि नै स्वागत गर्ने महाराज मेरो कोठामा जानुभयो र उहाँले मलाई सिडिओ कार्यालयमा कुरा गर्न भन्नुभयो। सिडिओ कार्यालयमा र प्रमुख अतिथिको बारेमा सांसदसँग कुरा गर्नुभयो, त्यो पनि मैले कुरा गरेँ। अरू हामीले के गर्नुपर्छ भन्ने कुरा उहाँले भन्नुभयो। सुरक्षाको लागि अहिले म जाने बेलै नै सुरक्षाको लागि मैले गढवामा बुझेको थिएँ, गोबडियालाई खटाइएको छ र सुरक्षाको मैले यहाँ उपस्थिति देखेको छैन। सुरक्षालाई पनि म यहाँ उपस्थितिको लागि म त्यो पहल गर्नेछु। र यहाँका युवा साथीहरूले, स्वयंसेवक साथीहरूले सुरक्षाभन्दा हामी आफै अनुशासित र आफै व्यवस्थित भयौँ भने सुरक्षा पनि चाहिँदैन, किनभने यो एउटा अनुशासित हुने कार्यक्रमै हो। र हामी तपाईँले यहाँबाट सिकेर आफूलाई एउटा समाजको नमुना बन्ने थलोको रूपमा यो महायज्ञ कार्यक्रम सञ्चालन हुँदैछ। किनभने हाम्रा मनमा केही नराम्रा पक्षहरू आउँछन् भने, केही राम्रा पक्ष आउँछन् भने यो श्रीमद् महायज्ञमा हामी उपस्थित भयौँ भने, यहाँका कुराहरू सुन्यौँ भने त्यो दुईटा विचारहरू हाम्रो दिमागमा आउने बेला हामी श्रीमद् भागवतको यो मण्डपमा बसिरहेको बेलामा यस्तो बेला पनि हाम्रा महापुरुषहरू कृष्ण भगवान, रामचन्द्र भगवानले दुःख पाउँदा पनि उहाँहरूले आफ्नो सत्मार्ग छोड्नु भएन। त्यसकारण हामीले पनि यहाँ बाटोमा आउने बेला कुनै मान्छेलाई असुरक्षित छैन, किनभने राति मान्छे जुट्छन्। राति जुट्ने बेला पनि युवा साथीहरूले ठाउँ ठाउँमा बरु सुरक्षा दिएर स्वयंसेवकको भूमिका निर्वाह गरेर यो महायज्ञमा जाने मान्छेलाई कुनै किसिमको बाधा व्यवधान छैन भन्ने त्यस्तो किसिमको पनि यो सुरक्षा स्वयंसेवक साथीहरूले योजना बनाएर लाग्नुभयो भने यहाँ धेरै जनसमुदाय आउँछन्, थोरै दानबाट धेरै हुन्छ। र त्यो यहाँ हाम्रो जुन वाचिकाको रूपमा परमानन्द यो हाम्रो गुरुजीहरू आउनुभएको छ, स्वयं यो हाम्रो महायज्ञलाई सम्पन्न गर्नको लागि जुन सबै टिमहरू आउनुभएको छ, उहाँहरू उत्साहित भएर, उहाँहरू खुसी भएर उहाँहरूले हाम्रो गढवा गाउँपालिकाको 4 नम्बर वार्ड यस्तो राम्रो छ, यस्तो यहाँका मान्छेले राम्रो व्यवहार गरेर उहाँहरूले खुसी भएर जानुभयो भने, उहाँहरूले आशीर्वाद दिनुभयो भने पक्कै त्यो आशीर्वाद हाम्रो गाउँपालिकालाई लाग्नेछ र हामी अनुशासित भएर हाम्रो गाउँपालिकाको प्रगति, वडा नम्बर 4 को खडगपुरको प्रगति यहाँ ऋषि मुनिहरूको एउटा आशीर्वाद लाग्छ, आशीर्वाद लिनुपर्छ। त्यसकारण हामी सबै गढवा गाउँपालिकाको जनसमुदाय, विशेष गरी गढवा गाउँपालिका वार्ड नम्बर 4 खडगपुरका जनसमुदायहरू हामी अहिले ऋषि मुनिहरूसँग उहाँहरूसँग हामी आशीर्वाद लिने क्रममा छौँ र उहाँहरूलाई खुसी पार्न सक्यौँ भने उहाँहरूले राम्रो किसिमले हामीलाई आशीर्वाद दिनुहुनेछ र त्यो आशीर्वाद लाग्यो भने हामी यो ठाउँको पक्कै पनि प्रगति हुन्छ भन्ने मलाई आशा लागेको छ। त्यसकारण हामी यहाँको हामीहरूको सबैको काम के हो भने यो महायज्ञलाई सफल पार्ने, महायज्ञमा आएका गुरुजनहरूलाई खुसी पार्ने त्यो काममा सबै लागौँ। गाउँपालिकाको अध्यक्षको नाताले मैले त्यही हार्दिक अनुरोध गर्दै र म पनि त्यो काममा सहयोग गर्ने वचनबद्धता प्रकट गर्दै र यो महायज्ञ जुन उद्देश्यका साथ सम्पन्न हुन गइरहेको छ त्यो उद्देश्यमा सफल होस् भन्ने शुभकामना सहित र मलाई जुन आज यस महायज्ञको आयोजक समितिका साथीहरूले प्रमुख अतिथिको अवसर दिनुभएको छ, उहाँ सबै टिमलाई म हृदयदेखि आफ्नो व्यक्तिगत तर्फबाट, गढवा गाउँपालिकाको तर्फबाट स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र यो श्रीमद् भागवतको सफलताको शुभकामना दिँदै आफ्ना दुई शब्दहरू यही अन्त गर्छु। हस्त धन्यवाद सबैलाई।
श्री गणेशाय नमः। श्री कृष्णाय नमः। रसानां छन्दसामपि।
मनुष्य चोला दुर्लभ छ पाउनु, मनुष्य चोला दुर्लभ छ पाउनु, बिहान र बेलुकी श्री राम भजनु, बिहान र बेलुकी श्री राम भजनु, सुख र दुःखमा नाम जपनु, सुख र दुःखमा नाम जपनु, तरिन्छ यो संसार।
दुर्लभ हुन्छ। यसलागि हजुरहरूले आफू त आउनु, तर आफ्नो पडोसीलाई पनि ल्याएर आउनु, किनकि सत्सङ्गको दुगुना फल प्राप्त हुन्छ। भोलिबाट हामीले विस्तारपूर्वक कथा गर्नेछौँ, किनकि अहिले जल्दी जल्दीमा व्यवस्था यस्तो हुनको कारणमा थोडा माइकमा पनि प्रब्लम छ अहिले गर्नमा। हजुरहरू भोलि समयमा 6 बजे समयमा यहाँ पुग्नुहोला र भोलिबाट विस्तारपूर्वक कथा सुन्नुहोला। भगवानको कथा पावन छ, मङ्गल छ, सबको कल्याण गर्नेछ र हजुरहरूको मनमा भक्ति बसोस्, भक्तिले बास गरोस्, यही शुभकामनाको साथमा आज कथालाई विराम दिउँ, किनकि समय पनि धेरै छ। तर भोलिबाट हामीले विस्तारले कथा गर्नेछौँ। अहिले भगवानको आरती गरौँ।
की है आरती, पापियों को पाप से है तारती।
श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती।
श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती।
ये अमर ग्रंथ मद मुक्ति पंथी पंचम वेद निराला, नव ज्योति जगाने वाला।
ये अमर ग्रंथ ये मुक्ति पंथ ये पंचम वेद निराला, नव ज्योति जगाने वाला।
हरि नाम यही हरि ध्यान यही,
हरि नाम यही हरि ध्यान यही,
हरि नाम यही हरि ध्यान यही, जग के मंगल की आरती, पापियों को पाप से है तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से है
तारती।
ये शांति गीत पावन पुनीत, पापों को मिटाने वाला, हरि दर्श कराने वाला।
ये शांति गीत पावन पुनीत, पापों को मिटाने वाला, हरि दर्श कराने वाला।
ये शांति गीत पावन पुनीत, पापों को मिटाने वाला, हरि दर्श कराने वाला।
ये शांति गीत पावन पुनीत, पापों को मिटाने वाला, हरि दर्श कराने वाला।
ये सुख करनी ये दुख हरनी,
ये सुख करनी ये दुख हरनी,
ये सुख करनी ये दुख हरनी, श्री आरती, पापियों को पाप से है
तारती।
खोल सन्मार्ग बताने वाला, बिगड़ी को बनाने वाला।
श्री राम यही घनश्याम यही,
श्री राम यही घनश्याम यही,
श्री राम यही घनश्याम यही, प्रभु की महिमा की आरती, पापियों को पाप से है तारती। भागवत भगवान की है आरती, पापियों को पाप से है तारती। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धो च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव। श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती।
गर्छौँ। धन्यवाद।
पारायण पूजनम कर्माहं श्री गौरी गणेश पंचांग मंडल पूजनम महम करिष्ये। छोड़ दीजिएगा अपने अपने पास में, सब इकट्ठा करके, हाँ वहीं छोड़ दीजिए, सब इकट्ठा करके गणेश जी पे चढ़ा देंगे बाद में। ओम जाग्रतो दूरमुदैति दैवं तदसुप्तश तथैवैति दूरंगमञ्ज्योतिखाञ्ज्योतिरेकन्तनमे मनः शिव संकल्पमस्तु, संकल्प सिद्धिरस्तु, संकल्प सिद्धिरस्तु, संकल्प सिद्धिरस्तु। अपने ऊपर एक बार जल छिड़क लीजिएगा। संकल्प सिद्धिरस्तु सत्या सन्तु मम यजमानस्य कामः। हाथ में अक्षत लेकर के, चावल लेकर के पुनः गौरी गणेश भगवान का ध्यान करेंगे और उनका पूजन करेंगे। ओम गजाननं भूतगणाधिसेवितं कपीत्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं, नमामि विघ्नेश्वर पादपङ्कजं। सर्वमंगल मांगल्ये शिवे सर्वन्तनं दधातु विश्वे देवास एमादयन्तार्महों प्रातिष्ठा। अस्यै प्राणा प्रतिष्ठन्तु, अस्यै प्राणाक्षरन्तु च, अस्यै देवत्वमर्चायै मां हेतु कश्चन सुप्रतिष्ठा वरदा भवन्तु। मेरे ऊपर मत छिड़किए ना, गौरी गणेश थोड़ी। 4 बार जल से स्नान कराइएगा, अपने पास ही पृथ्वी पर जल छोड़िएगा 4 बार। आप दे दो, इनको दे दो, लोटा इनके पास रखो। ओम प्राणाय स्वाहा। ओम पाद्योपाद्यं हस्त्योर्घ अर्घ्यं मुखे आचमनीयं सर्वांगे स्नानीयं जलं समर्पयामि। स्नानान्ते पुनः वस्त्रोपवस्त्रं लेकर के वहां स्वस्तिक के ऊपर रखो। हाथ से ले लो, इनके दोनों हाथ से ले लो, दे दीजिए पंडित। ओम युवा सुवासः प्रगेजाकाशश्रयान् भवति जायमानः तन्धीरा सह कवयो साध्यं सद्यवयन्तः। वस्त्रोपवस्त्रं समर्पयामि। वस्त्रान्ते गन्धाक्षत पुष्पं समर्पयामि। एक थोड़ा सा रोली चावल च सुसेनाय च नमो दुन्दुभ्याय च हनन्याय च बिल्वपत्रं समर्पयामि। बिल्वपत्रान्ते पुनः एक बार हाथ धो लीजिए थोड़ा सा जल लेकर के। नैवेद्यम निवेदयामि। पंडित जी यहाँ पर 5 दोने में थोड़ा सा इनसे पुष्प डलवाइए और भोग लगवाइए, थोड़ा सा छोटा छोटा करके 5 मिनट।
तो 5 में डाल दो।
आप लोगों के पास फल है तो फल लेकर के चढ़ाइए पहले, है ना?
आप यहाँ पे 5 दोने में डालिए। जिनके पास फल है वो चढ़ाइए, नहीं तो जिनके पास नहीं है वो प्रार्थना कर लेंगे। यहीं पृथ्वी पर ही चढ़ाइए, यहीं चढ़ाइए, सब बाद में चढ़ जाएगा, पवित्र है। 5 में केवल बाबा, 5 में। ओम नाभ्यासिदंतरिक्षं शेष्णो देवौ समर्थ पद्भ्यां भूमिर्दिशः श्रोत्रा तथा लोकान् कल्पयन्न नैवेद्यं निवेदयामि। नैवेद्यान्ते पंचाचमनीयं जलं समर्पयामि। 5 बार पृथ्वी पर आचमन कराइए। ओम प्राणाय स्वाहा, व्यानाय स्वाहा, उदानाय स्वाहा, समानाय स्वाहा। मध्ये मध्ये आचमनीयं जलं समर्पयामि। उत्तरापोषं जलं समर्पयामि। सफलताम्बूलपुंगी फलं समर्पयामि। सुदक्षिणां समर्पयामि। दक्षिणा रख दीजिए कुछ बाबा, 5 जगह आप दक्षिणा रखो, इसमें 5 कोने में दक्षिणा रखो। ओम हिरण्यगर्भगर्भस्थं हेमबीज विभावसो अनंत पुण्यफलदमतः शांतिं प्रयच्छ मे। सुदक्षिणां समर्पयामि। दक्षिणान्ते पुनः प्रार्थना पूर्वकं नमस्कारान्। हाथ में पुष्प लेकर के गौरी गणेश भगवान का ध्यान करेंगे। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्विताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमोस्तुते। ओम भूर्भुवः स्वः गौरी गणेश देवतायै नमः। ध्यानार्थे अक्षतं पुष्पं समर्पयामि। छोड़ दीजिए, और नहीं बोलोगे तो पानी पी पी करके बुलाइएगा, ध्यान रखना। चलिए वरुण देवता का पूजन करेंगे। वरुण का पूजन इसलिए करते हैं क्योंकि वरुण जल के देवता हैं और जल के बिना जीवन नहीं होता। इसको धो दीजिए ना, धो दीजिए इसको। जल के बिना जीवन नहीं है, बिना पानी के जीवन है क्या? तो इसलिए हम वरुण देवता का पूजन करेंगे। सभी लोग हाथ में अक्षत लेकर के, यहाँ पर देखिए 4 वेद हैं, ये पीले कपड़े पहने हुए हैं ना, ये 4 वेद हैं और ये वरुण देवता है, ठीक है, ये कलश में। और वो स्वास्तिक पर अभी आपने जिनका पूजन किया, गौरी गणेश भगवान, देखिए वहां पर स्वास्तिक बना हुआ है, तो उसी पर विराजमान है, उन्हीं का पूजन आप लोगों ने अभी किया है। अब आप वरुण देवता का और चारों वेदों का पूजन करेंगे, हाथ में अक्षत लेकर के ध्यान करेंगे। ओम नमो नमस्ते स्फटिक प्रभाय सुश्वेतहाराय सुमंगलाय सुपासहस्ताय दशासनाय जलाधिनाथाय नमो नमस्ते। ओम चतुर्वेदाय नमः। ओम आयुर्वेदाय नमः, धनुर्वेदाय नमः, ज्ञानवेदाय नमः, धर्मवेदाय नमः। ध्यानार्थे अक्षतं समर्पयामि। आप लोग अपने ही पास छोड़ दीजिए। आप पंडित जी लेकर के थोड़ा कलशों पर छोड़ दो। ध्यानार्थे अक्षतं पुष्पं समर्पयामि। थोड़ा सा अक्षत लेकर के और चढ़ा दीजिए। ओम मनो ज्योतिर्जगतामाजस्य बृहस्पतिर्जज्ञमिमं तनो कनिष्ठं जगतं समिमं दधातु विश्वे देवास हेमादयन्ताम। ओम प्रतिष्ठा। अक्षतं समर्पयामि। पुनः चतुर्वारं जलं स्नानीयं। 4 बार जल से स्नान कराइए, 4 बार जल से स्नान कराइए, वहीं पर पृथ्वी पर ही कराइए सारा काम। ओम प्राणाय स्वाहा, व्यानाय स्वाहा, उदानाय समानाय स्वाहा, मध्ये मध्ये आचमनीयं जलं समर्पयामि। वस्त्रोपवस्त्रं समर्पयामि। कलावा लाए क्या आप लोग? मौली कोई बात नहीं, इनको हाथ लगा दीजिएगा, ये चढ़ा रहे पंडित जी, तोड़ करके चढ़वाओ। यज्ञोपवीतान्ते गंधाक्षत पुष्पम समर्पयामि। चंदन, चावल और पुष्प चढ़ाइए। ओम श्रीखंड चंदनम दिव्यम गंधाद्यम सुमनोहरम बिल्वपत्रम शिवर्पणम। ओम ओखदेः प्रतिमदध्वं मुखपतिः प्रशुवरिः सवायोष जतवरि वीरुधा पारैष्णवः। चढ़ा दीजिए। पुनः थोड़ा सा पुष्प चढ़ा दीजिए, फूल। ओम माल्यादीनि सुगंधीनि मालत्यादीनि वै प्रभो मयार्तानि पुष्पाणि पूजार्थं प्रतिगृह्यताम। पुनः हाथ धो लीजिएगा और जो आपके पास फल है एक फल और चढ़ा दीजिएगा। पंडित जी यहाँ पर 3 दोने में पुष्प डलवा के भोग लगवाओ। ओम नाभ्यासिदंतरिक्षगुं शीष्णो देवौ समर्थ पदभ्यां भूमर्दिशः श्रोत्रा तथा लोकहान कल्पयन्न। 3 दोने में डाल दीजिए बस। नैवेद्यम निवेदयामि। नैवेद्यान्ते आचमनीयं जलं समर्पयामि। 5 बार आचमन करवाइए, 5 बार आचमन कराइए। ओम प्राणाय स्वाहा, व्यानाय स्वदानाय समानाय मध्ये मध्ये पानीयम आचमनीयं जलं समर्पयामि। आचमनीयान्त उत्तरापोषं जलं समर्पयामि। सफलताम्बूल पुंगी फलं समर्पयामि। सुदक्षिणां समर्पयामि। बाबा 3 दोने में दक्षिणा रख दीजिए।
हिरण्यगर्भगर्भस्थं हेमबीजविभावसो अनंत पुण्यफलदमतः शान्तिं प्रयच्छ मे। सुदक्षिणां समर्पयामि। दक्षिणान्ते पुनः प्रार्थना पूर्वकं नमस्कारान्। हाथ में अक्षत पुष्प लेकर के पुनः ध्यान करेंगे। ओम कला कला हि देवानां दानवानां कला कलः संगृह्य निर्मतो यस्मात् कलशस्तेन कंच कठ्यते। कलशस्तेन मुखे विष्णुः कंठे रुद्रः समाश्रितः मूले तस्य स्थितो ब्रह्मा मध्ये मातृगणास्मितः कुक्षौ तु सागरा सर्वे सप्तदीपा वसुंधरा धनुर्। ओम कृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं मर्त्यं च हिरण्येन सविता रथेन देवो याति भुवनानि पश्यन्। ओम सूर्याय नमः। ओम भास्कराय नमः। ओम चन्द्रमसे नमः। ओम बुधाय नमः। ओम भौमाय नमः। ओम शुक्राय नमः। ओम गुरुवे नमः। ओम राहवे नमः। ओम केतवे नमः। ओम शनिश्चराय नमः। ओम अधिदेवतायै नमः। और अक्षत चढ़ाइएगा। चंदनम प्रतिगृह्यताम चढ़ा दीजिएगा। पुनः हाथ धो लीजिए। हाथ धो करके 3 दोने में आप भोग लगाइए। एक दोना यहाँ से उठा के यहाँ रख दीजिए, दो है यहाँ पे, 3 में भोग लगाइए, यहाँ रख दीजिए। हाँ लगाइए भोग, फूल डाल करके भोग लगाइए। नाभ्यासिदन्तरिक्षं शेष्णो देवौ समर्थदाभ्यां भूमिर्दिशः श्रोत्रा तथा लोकहान कल्पयन्ना नैवेद्यं निवेदयामि। चढ़ा दीजिए। नैवेद्यांते आचमनीयं जलं समर्पयामि। 5 बार आचमन कराइएगा। प्राणाय स्वाहा, व्यानाय स्वाहा, उदानाय समानाय समत्य मध्य पानीयम आचमनीयं जलं समर्पयामि। दक्षिणा रख दीजिएगा। हिरण्यगर्भगर्भस्थं हेमबीजं विभावसोऽनन्त पुण्य फलदमतः शान्तिं प्रयच्छामि। सुदक्षिणां समर्पयामि। दक्षिणान्ते पुनः प्रार्थना पूर्वकं नमस्कारान्। हाँ जी, हाथ में अक्षत फूल लेकर के नवग्रह देवताओं का ध्यान करेंगे सभी लोग। जब ध्यान करें तो हाथ जोड़ करके उन देवता का एक जो छवि है, फोटो है, उसको अपने मन में बसाएं, तब ध्यान करें। हाथ जोड़ करके ऐसे। देवता पूजनम प्रियंतान नाम छोड़ दीजिए। पत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थे स्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि, सत्यं परं धीमहि। ध्यानार्थे अक्षतं समर्पयामि। छोड़ दीजिए। लिए रहिए अपने हाथ में, बाद में छोड़ दीजिएगा। दोबारा से चावल ले लीजिए हाथ में फिर से। शुकदेव जी का ध्यान करेंगे, जिन्होंने भागवत जी की कथा सबसे पहले कही, उन शुकदेव जी का ध्यान करेंगे। ओम यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो भेदो तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। शुकदेवाय नमः। ध्यानार्थे अक्षतं पुष्पं समर्पयामि। छोड़ दीजिए। एक रोली चावल अक्षत लगा के। ओम श्रीखंड चंदनं दिव्यं गन्धाद्यं सुमनोहरं लेपनं सुरश्रेष्ठ चन्दनं प्रतिगृह्य। कृष्णचंद्र भगवान को, सियावर रामचंद्र को, व्यास जी महाराज को, सुखदेव जी महाराज को, राधा रानी सरकार को जय जय श्री राधे। अब आप लोग कुछ कुछ दक्षिणा जो भी हो आपके पास भागवत जी पर चढ़ाएंगे, 4 परिक्रमा लगाएंगे, वहां आइए, आरती करेंगे, उसके बाद अपने घर जाएंगे सभी लोग। परिक्रमा लगाते हुए 4 परिक्रमा लगाइए। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण श्री कृष्ण गाइए मुरारी, हे नाथ नारायण वासुदेवा श्री गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। थोड़ा सा कपूर निकालो, ये सब बाद में चढ़ा देंगे, थोड़ी सी दक्षिणा रख लीजिए। आ जाइए चार परिक्रमा करके
अभी नहीं हुआ है,
आ जाइए, आ जाइए, राधे राधे।
अभी दो फेरा हुआ है। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। भूगोल के नहीं ना?
आई कभी मन की भिजा देबो, कभी तारे उनसे बटी रमाइन बड़ा पानी उड़ जाता है।
चढ़े चढ़ेगा पानी वहाँ नहीं चढ़ा भीजे रमाए
तारे कहीं पैसा फिर जम्मा भीजता।
तारे चढ़ेगा
किताब बाबा है, किताब
पानी तारे चढ़ेगा
तब्बे से मैं कहूँ सुनबे नहीं
ऊपर किताब पर चिंता पानी पानी होइन, त्यसमा होइन, त्यसमा होइन, त्यसमा पानी होइन, तलतिर हाल्ने त्यहाँ किताबमा होइन। सरी कर। हे नाथ नारायण
चलो जाए,
घुम जाऊ, घुम जाऊ, हो घुम जाऊ।
कसिक निक्रुटे यहाँ नहीं बनथो, फिर जानस नहीं हो तो कसिक निकल जाओ थे कसिक।
सभी लोग आरती मेरे पीछे पीछे बोलते हुए करेंगे। प्रभु चरणों में दीप जलाओ, प्रभु चरणों में दीप जलाओ, मन मंदिर उजियाला हो। नैना में धीरे धीरे कीजिए। नैना में चकोर सखी, चंदा नंद किशोर सखी वाला हो, मनमोहन मुरली वाला हो, प्रभु चरणों में दीप जलाओ, मन मंदिर उजियाला हो। मोहन के चरणों में आओ, मोहन के चरणों में आओ, मेरे प्यारे राधे के चरणों में आओ, मेरी प्यारी राधे के चरणों में आओ। राधे श्याम नाम गुण गाओ, राधे श्याम नाम गुण गाओ, अपना जीवन उन्हें सौंप दो, अपना जीवन उन्हें सौंप दो, जो जग का रखवाला हो, हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम। जो भी चढ़ाया हुआ सामान है एक थाली में इकट्ठा करके दे दीजिए हमें।
कुच्चियो कुच्चियो के त्यही त छ, त्यहाँ चढाइदिनुहोस् के, चढाइदिनुहोस् उता।
अभी तिलक कीजिए सभी लोग।
यता यता वहीँ त्यही हो। अगरबत्ती चलाइन त्यो टीका लगा ल्यौ।
आप सभी लोग बाहर प्रसाद ले लीजिएगा। सुघुर सुघुर मत लगाइए। हाँ, बहुत मेहनत से लगाते हैं।
तो वीरेन्द्र चौधरीज्यूलाई म अतिथिको आसन ग्रहणका लागि निम्त्याउँछु। वीरेन्द्र चौधरीज्यू कहाँ हुनुहुन्छ? यहाँ अगाडि आइदिनुहोस् वीरेन्द्र चौधरीज्यू। त्यसै गरी समाजसेवी व्यक्तित्व राजकुमार चौधरीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि निम्त्याउँछु। र मैले देखिराखेको छु यस गोबडिया प्रहरी चौकीका सुरक्षाकर्मी निकायका बन्धुहरू पनि हाम्रो यो महायज्ञमा पाल्नुभएको छ, सुरक्षाका निम्ति खटिनु भएको छ। उहाँहरूलाई पनि म दुवैलाई, उहाँ इन्चार्ज र अर्का सुरक्षाकर्मीका साथीलाई पनि अगाडि म निम्त्याउँछु आसन ग्रहणका लागि। त्यसै गरी हाम्रो यस महाज्ञान यज्ञमा सुरुकै दिनदेखि अहोरात्र खटिनुभएका यस पूजा व्यवस्था अथवा कर्ताको रूपमा भूमिका निर्वाह गरिरहनुभएका बालकराम चौधरीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि निम्त्याउँछु। र साथै उहाँकी धर्मपत्नीलाई पनि उहाँको सेवाको कामना गर्दै उहाँलाई पनि अतिथिको आसन ग्रहणका लागि म निम्त्याउँछु। त्यसै गरी हाम्रो आदरणीय दिदीमा श्री विजया गिरीज्यूको आगमन भइसकेको छ। आफ्नो स्थानबाट जोरदार उठेर
दक्षिणा भागवत जी पर चढ़ाइए और व्यास जी को प्रदान कीजिए। ओम हिरण्यगर्भगर्भस्थं हेमबीजव्यभावसो अनंत पुण्यफलदमतः शान्तिं प्रयच्छ मे सुदक्षिणां समर्पयामि। श्रीखण्डचन्दनं दिव्यं गन्धाढ्यं सुमनोहरं विलेपनं सुरश्रेष्ठ चन्दनं प्रतिगृह्यताम्। बोले भागवत भगवान को बालकृष्ण लाल को जय जय श्री राधे।
जय हो,
परम पूज्या दीदी माँ जी की, व्यास जी महाराज की आइए इधर तिलक कीजिए।
जय हो।
समाजसेवी चर्चित व्यक्तित्व श्री वीरेन्द्र चौधरीज्यूलाई म अतिथिको आसन ग्रहणका लागि अगाडि निम्त्याउँछु। वीरेन्द्र चौधरीज्यू। त्यसै गरी यस महाज्ञान यज्ञमा अलि टाढा घोराइबाट पाल्नुभएका भक्तजन तथा यस्ता महायज्ञमा अहोरात्र खटिने व्यक्तित्व आदरणीय ज्ञानेन्द्र पाण्डेज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि निम्त्याउँछु। र मेरा नयनहरूले, मेरा आँखाहरूले यहाँहरूको सम्पूर्ण नामहरू मैले उच्चारण गर्न नसकुला, मैले नचिनुला, तैपनि मेरो यो सम्बोधन, मेरो आसन ग्रहण सम्पूर्णलाई हुनेछ। र यो आसन ग्रहण यहाँ जति उपस्थित भएका छौँ उहाँहरूले आफ्नो स्थानमा आसन ग्रहण गरेर श्रद्धाका साथ, भक्तिका साथ यो भागवत श्रवण गर्नुहुनेछ।